वर्षौंदेखि भूमाफियाको कब्जामा रहेको सरकारी जग्गा फिर्ता, महानगरले बनायो सुन्दर बुद्ध पार्क।
व्यक्तिले चाहिँ नि सार्वजनिक जग्गा चाहिँ नि हडपेर बसिरहनु भएको थियो। यसलाई ल्याउनलाई धेरै 15औं वर्ष लाग्यो।
रातारात यो जग्गा चाहिँ नि व्यक्तिको नाममा मालपोतमा दर्ता गराउनु भयो।
धम्कीहरू आउने, विभिन्न अब सङ्घ संस्थाबाट धम्की आउने, अब तत्कालीन हाम्रो नेकपा माओवादीकोबाट को बिगबिगी भएको बेला अब त्यताबाट पनि हामीलाई अब स्पष्टीकरणहरू माग गर्ने।
20-25 वर्ष मुद्दा खेलेर युएन पार्कको नाममा जग्गा आइसक्दाखेरि पनि फेरि गएर मुद्दा हाल्यो भनेपछि मलाई र अध्यक्ष हाम्रो रामकुमार केसीलाई व्यक्तिगत उहाँहरूले मुद्दा राख्नु भएको छ। यसमा पनि
जुन मान्छेले सरकारी जग्गा व्यक्तिको जग्गा मिचेर बसेको छ त्योसँग सम्पत्ति पनि धेरै हुन्छ, उसले चाहिँ नि त्यो मान्छे पनि किन्न सक्छ।
बुद्ध पार्क बनाउने भनेर हामीले जुन योजना गर्दाखेरि त्यतिखेर चाहिँ नि अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह नै थिए। त्यतिखेर फाइल मैले पनि लग्यो।
दर्शकवृन्द, दशकौंदेखि अतिक्रमणको चपेटामा परेको खोलामाथिको जग्गाले अन्ततः नयाँ स्वरूप पाएको छ। कुनै समय पहुँचवाला र भूमाफियाको कब्जामा रहेको यो क्षेत्र महानगरको पहलमा फिर्ता ल्याइएको हो। सार्वजनिक जग्गाको संरक्षण गर्दै महानगरले यही स्थानमा निर्माण गरेको छ आकर्षक बुद्ध पार्क।
विकास भनेपछि उहाँले चाहिँ नि राम्रो विकासको काम भनेपछि चाहिँ नि उहाँको ढोका जहिले पनि खुल्ला हुन्थ्यो क्या। अब उहाँ आफ्नो एउटा राजनीतिमा लाग्नु भएको छ होइन। अब अहिले चाहिँ नि के कसो उहाँको आफ्नो व्यक्तिगत उसमा अब प्रधानमन्त्री भएपछि अलिकति अब टाइम दिन भेट्न नि गाह्रो हुन्छ।
नेचुरल पानी नै सकेसम्म हामीले नेचुरल पानी नै ल्याउने प्रयास गरिरहेको छौँ। यसलाई चाँडैभन्दा चाँडै हामी चाहिँ नि यसमा पानी चाहिँ नि बगाएर यहाँको टोलको मान्छेहरूलाई यसबाटै पानी खाने, पानी सर्टेज भएको बेला गर्ने र यो पुलिसलाई पनि यहाँबाट हुने पुलिस थानालाईदेखि लिएर सबैलाई गर्ने प्रयास गरिरहेको छौँ।
ब्रिफिङ गरेँ उहाँलाई पनि, मेयर साहब यस्तो यस्तो हो, यो पार्क यसरी बन्दैछ र यसमा यसरी मुद्दा चल्दै थियो, अहिले हामीले यसरी फर्काउनु पनि हामीले फर्कायौँ। हाम्रो सबै टोल समाज सबैजना लागेर यति जग्गा यति रोपनी जग्गा छ, यसमा चाहिँ नि यसको लागि चाहिँ नि बजेट राखिदिनु पऱ्यो। यसरी चाहिँ नि हामीले ज्येष्ठ नागरिक बुद्ध पार्क बनाउने भन्दाखेरि उहाँहरूले सहज रूपमा एकदम सहज रूपमा ल मेरो पनि एकदम तपाईँहरूले जुन काम गर्नुभएको छ मेरो पनि साथ सपोर्ट छ भनेर उहाँले त्यही अनुसारले के अरे हरियालीमा बजेट भएर त्यसपछि यो चाहिँ पार्क बन्यो।
आज हामी यहाँ बोल्न मात्र होइन, यहाँभित्र छिर्न नै पाउँदैनथ्यौँ।
यो युएन पार्ककै स्वामित्वमा हो भनिसकेपछि र यहाँको भूमाफिया मौन बसेन। त्यसपछि उनीहरू अख्तियार आयुक्त, प्रमुख आयुक्त तत्कालीन ललितबहादुर लिम्बूको चाहिँ नि र चाहिँ नि वेदप्रकाश शिवाकोटे आयुक्त हुनुहुन्थ्यो र उहाँहरूको चङ्गुलमा पारेर रातारात यो जग्गा चाहिँ नि व्यक्तिको नाममा मालपोतमा दर्ता गराउनु भयो।
हामीले पार्क चाहिँ नि बनायौँ, विभिन्न ठाउँमा पार्क बनाएँ, धेरै राम्रो पार्क बनाएँ, यत्रो ठुलो लगानी छ। तर यो पार्क संरक्षण गर्नलाई चाहिँ कस्तो गाह्रो छ भने हामीले ओह्राले मान्छे राखौँ, हामीले पैसा दिनु पाउँदैन, बिरुजी आउँछ हाम्रो। कुनै सङ्घ संस्थालाई दिउँ, त्यसमा पनि फेरि जुन सरकारको लगानीमा पैसा उठाउन पाउँदैन।
त्यसलाई चाहिँ नि यहाँको टोल सुधार समितिदेखि लिएर माननीयदेखि लिएर सबैजना मिलेर किरण टन्डुकारदेखि लिएर सबै मिलेर चाहिँ नि माता हातमा ल्याउनु भयो। 10 नम्बरभित्रमा हामीले ल्याएको चाहिँ नि कमसेकम तपाईँको 100 रोपनी जति लिएर आइसक्यौँ।
मलाई ज्यानको जोखिम थियो, मार्छु काट्छु भन्दा भने फेसबुकमा स्ट्याटस राखेर भूमाफियाबाट भोलि चाहिँ म यहाँ सार्वजनिक जग्गा हान्न जाने, त्यहाँ मकै बाली थियो, काट्ने बेला भएको थियो।
कसले भूमाफियाबाट
अनि म यहाँ सयौँ तमाम चाहिँ नि टोल सुधार समिति र समुदाय लिएर म आफै मकै भाँचेर यसलाई चाहिँ नि सार्वजनिक गराउन म अग्रसर भएँ।
मुद्दा लडेर जितिसक्दाखेरि पनि सर्वोच्चमा समेत जितिया मुद्दालाई पनि फेरि तपाईँले चाहिँ नि अहिले यो इस्यु बनाएर लास्टमा चाहिँ उ गरिरहेछन्। यो तपाईँले फेरि यसको पूर्ण अवलोकन गर्नुपर्छ भने यसमा कुनै पनि अवलोकन तीन क्षेत्र उसमै जितिसकेपछि यो सार्वजनिक जग्गै हो भनेपछि पनि अझै विशेष गरेर चाहिँ नि उहाँहरूले त म लगायत सतीश तण्डुकार ओडालाई नगरपालिकालाई फेरि मुद्दा हाल्नु भएको छ उहाँले।
यो जुन भूमाफिया छ, जुन यो जग्गा संरक्षण के अरे जग्गा लिने मान्छे छ, उहाँहरू चाहिँ नि उहाँको सदस्य लिएर सदस्य भएर गएर चाहिँ नि हामीलाई त्यहाँबाट फोन गर्न लगाउने।
जन्मदिन हामीले मनाउँदाखेरि पैसा खर्च गरेर पार्टी दिनुभन्दा कुनै एउटा समाजलाई सबै हुने सबैलाई आएर एउटा राम्रो खालको गरौँ भन्ने चाहिँ नि मेरो सोच हो पहिलादेखि। यो 3-4 साल भयो, तपाईँहरूले पनि कन्टिन्युस आइराख्नु भएको छ, 4-5 साल भएपछि यसरी हामीले जन्मदिनको दिनमा चाहिँ नि विभिन्न ठाउँमा वृक्षारोपण गर्ने, यसरी नै कुनै सामाजिक काम गरौँ भन्ने चाहिँ नि एउटा चाहिँ नि मेरो चाहिँ नि त्यो सोच भयो हुनाले यसै चाहिँ लागिरहेको छ।
यो हामीले यो बुद्ध नगरमा चाहिँ नि यो गर्नको लागि सतीश तण्डुकारले हरियालीबाट चाहिँ नि हाम्रो वडाको सिफारिसमा हरियालीबाट गरेर ल्याउनु भयो। अनि यसमा यो भनिहाल्यौँ त्यो सम्पदासँगै जोडेको छ। जस्तै त्यहाँ पुरानो पुरातत्व जस्तै एउटा कुरानी, तपाईँको ढुङ्गेधारा, तपाईँको हिटी, तपाईँको चाहिँ नि त्यहाँ मन्दिर सबै छ। यसमा चाहिँ नि यो अब टोललाई पनि यो पार्क पनि हुने, त्यहाँ भगवान्लाई पूजा पनि गर्नुहुने र खानेपानीलाई पनि त्यहाँ चाहिँ नि गरेको छ। यो कारणले चाहिँ नि बुद्ध नगरलाई अझ एक स्टेप चाहिँ नि माथि यसको आफ्नो स्तर बढाउनु चाहिँ नि यो पार्क र यो हिटीले चाहिँ नि काम गर्छ भन्दै यसमा चाहिँ नि हामीले अहिले तुरुन्तै अस्ति 50 लाख रुपियाँ विनियोजन गरेर बुद्ध नगरमा अलिक शान्ति सुरक्षाको चाहिँ नि अनुभूति भएन भनेको छ। 50 लाखको टेन्डर गरेर अहिले तुरुन्तै हामीले बुद्ध नगरमा अझै थप 50 लाखको चाहिँ नि यो अहिले ठाउँ ठाउँमा सिसी क्यामेराहरू हाल्दैछौँ। जुन जुन ठाउँमा आवश्यक छ टोलवासीसँग सोधेर यसमा गर्दा चाहिँ अझ त्यो सिसी क्यामेरा पहिला पनि हालिसकेका छौँ, थप 50 लाख हाल्दाखेरि चाहिँ नि अझ यसलाई शान्ति सुरक्षा सुव्यवस्थित हुन्छ भन्ने हामीलाई विश्वास छ।
जुन अहिले हरियाली भन्ने देख्न हामीले नपाउने भइसक्यो, सबै कङ्करै कङ्कर भइसक्यो। यस्तो ठाउँमा यसरी खाली यो खुल्ला रूपमा यसरी पार्क बनाउन पाउँदाखेरि हामीलाई चाहिँ नि हामी भनौँ न वडा परिवारलाई नै एकदम खुसी नै छौँ हामी। यसरी अब हरियाली सबै यहाँ काठमाडौँमा हेर्नु सास फेर्ने ठाउँ पनि नभइसक्यो। अब यसरी पार्क हुँदाखेरि बिहानदेखि यहाँ बच्चाहरूदेखि बुढाबुढीहरू सबैजना भनौँ न हामी आफै पनि यहाँ आएर यसो बस्दाखेरि अलिकति यसको स्वास्थ्यमा पनि अलिकति राम्रो हुन्छ क्या यसले चाहिँ।
नेपाल सरकारले 59 सालमा मन्त्री परिषदको निर्णय गरेर यो चाहिँ युएन पार्कलाई श्रेष्ठ पूर्जा दियो। दिइसकेपछि यहाँ त तरकारी खेती बारी गरेर चाहिँ नि यहाँ पूर्णबहादुर तन्दुकारले अतिक्रमण गरिरहेको थियो र दिइसकेपछि समुदायले यो चाहिँ सार्वजनिक जग्गा हो भनिसकेपछि नेपाल सरकारले मन्त्री परिषद निर्णय गरेर 2059 सालमा दियो। दिइसकेपछि भूमाफियाको टोली गएर फेरि चाहिँ नि अदालतमा मुद्दा दिन गयो। मुद्दा दिन गइसकेपछि अदालतले चाहिँ प्रमाण पुगेन, यो युएन पार्ककै स्वामित्वमा हो भनिसकेपछि र यहाँको भूमाफिया मौन बसेन। त्यसपछि उनीहरू अख्तियार आयुक्त, प्रमुख आयुक्त तत्कालीन ललितबहादुर लिम्बूको चाहिँ नि र चाहिँ नि वेदप्रकाश शिवाकोटे आयुक्त हुनुहुन्थ्यो र उहाँहरूको चङ्गुलमा पारेर रातारात यो जग्गा चाहिँ नि व्यक्तिको नाममा मालपोतमा दर्ता गराउनु भयो। र दर्ता भइसकेपछि त्यसको एक हप्तामै शशिकला राज भण्डारीलाई चाहिँ राजीनामा पास गरेर बेचेको अवस्था, एउटा सुनियोजित षड्यन्त्र।
पार्क यति सुन्दर बन्यो होइन, पार्क बनाउनु अहिले यस्तो राम्रो पार्क बनिरहेछ, यसलाई चाहिँ नि अब मेन्टेन गर्ने चाहिँ नि कहाँबाट कसरी गर्ने भन्ने चाहिँ नि अब एकचोटि चाहिँ नि हामी छिटै भोलि पर्सि नै गएर हामी चाहिँ नि अहिलेको काबा मेयर सुन्दा डङ्गलज्यूसँग सरसल्लाह गरेर, किनभने हामीले यहाँबाट स्थानीयबाट कुनै मान्छे राखेर उहाँले कुनै एउटालाई यहीँकै कुनै एउटा उसलाई चाहिँ स्रोत दिनु पर्यो अथवा कुनै सङ्घ संस्थाले जिम्मा दिनु पर्यो।